हेलो, गुड मर्निङ, नमस्कार। अहिले चाहिँ म यो हाम्रो स्टुडियोमा आइपुगेको छु। यहाँ चाहिँ अहिले सरसफाइ कार्य भइरहेको दृश्य यहाँलाई मैले देखाइरहेको छु। यो चाहिँ कस्तो हो भने हाम्रो जुन सुम्निमा पारुहाङ दोस्रो कन्सर्ट हुन लागिरहेको छ यहाँ, र त्यसको लागि चाहिँ यो ग्राउन्डलाई आज क्लियरिङ गर्नका लागि एकदम यहाँ उहाँहरू काम गरिराख्नु भएको छ भने स्टेजको लागि पनि यहाँ आधा उधी सामानहरू यहीँ हामीले देख्दैछौँ। र यसरी अहिले चाहिँ यहाँ काम भइरहेछ। यो चाहिँ विशेष स्पेसल हाम्रो सुम्निमा पारुहाङ दोस्रो साँझको स्टेज यहीँ अगाडि हुन आँटेको हो। सो त्यसले गर्दाखेरि अहिले चाहिँ यहाँ हामीले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ स्काफोल्डिङ पनि रहेको छ। यो चाहिँ साउन्ड सिस्टमको लागि हो। र अहिले चाहिँ यसरी यहाँ काम धमाधम भइरहेको छ। यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु। र जुन सुम्निमा पारुहाङको स्टेज यहाँ बनिने हो। र आज चाहिँ यो जेनेरेटर पनि पर देखिरहेका छौँ हामीले। र अहिले यो हाम्रो अब केही दिन मात्रै बाँकी छ साथीहरू, धेरै दिन छैन। आफै विचार गर्नुहोस् कहिले हो भन्ने कुरो। ल अहिले चाहिँ यहाँ फोहोरहरू भइरहेको दृश्यलाई चाहिँ
जेसिबीले दल्ने अरे।
के यसलाई ए आउने अरे?
बोला सर।
जेसिबी त खास नलाउनु पनि हिल्लै हिल्लै हुन्थ्यो।
झार काट्ने मेसिन चाहिँ चाहिन्थ्यो क्या यसलाई आज?
काटेको थियो नि।
यसलाई बरु सोरसार गर्नु पर्दैन कि भेला पारेर झार काटेर यहीँ सुकाइदियो भने हुन्थ्यो क्या।
उहाँ मेयर साहबले त्यही भन्दै हुनुहुन्छ, फोनै गरेको।
जेसिबी आउनु बेग्लै कुरा त मर्दैन
होइन, मतलब झार काट्ने मेसिन चाहिँ हुनुपर्थ्यो क्या।
फेरि उयो आइहाल्छ जेसिबीले होइन,
हिलै हुन्छ झन् मान्छे बस्नै हुँदैन।
त्यही त, मलाई त हिलो पो होला कि लाग्दैछ जेसिबीले।
जेसिबीले
अब पानी यस्तै परिराख्यो भने त
जेसिबीले हुँदैन। भोलि सोमबार छ पानी, मङ्गलबार छैन।
र हाम्रो सरसफाइ कार्य यहाँ आउँदैछ। यहाँ मेयर साहब तपाईँले हेर्दै हुनुहुन्छ नि, मेयर साहब यहाँबाट आउँदै हुनुहुन्छ। यसरी अहिले चाहिँ हाम्रो सरसफाइ कार्यको धमाधम काम भइरहेछ साथीहरू। र यो चाहिँ अहिले हाम्रो स्टुडियममा अहिले हामी छौँ। स्टुडियममा हामी आइसकेका छौँ अहिले। र स्टुडियोको प्राङ्गण ग्राउन्डबाट चाहिँ हामी अहिले सरसफाइ अभियान भइरहेछ। के छ ल, यो चाहिँ हाम्रो अहिले स्टुडियमको सरसफाइ हो। Hello, good morning sir, good morning.
नमस्ते नमस्ते।
ए हाम्रो सर एकदम सरसफाइमा आज तीव्र गतिमा छ, टिप्दै हुनुहुन्छ। हाम्रो अजीब सर पनि यहाँ टिप्दै हुनुहुन्छ। अजीब तरिकाले काम हुँदैछ उहाँको। पुरासँगले आज चाहिँ हामी यो स्टेडियम, यो ग्राउन्ड निकै ठुलो ग्राउन्ड छ। यो ग्राउन्डमै चाहिँ हाम्रो सुम्निमा पारुहाङ साँझको कार्यक्रम हुने गर्दछ। सो त्यसले गर्दाखेरि यहाँ यो ठाउँमा अलिकति जङ्गल जङ्गल हो कि जस्तो छ। अब यसको लागि पनि एकैछिनमा व्यवस्था भइहाल्छ भन्ने कुरो आइसकेको छ। हामी त्यसैमा हिँडिरहेका छौँ। मेयर साहबको बाइक है यो चाहिँ गाडी छ यहाँ। यहाँ चन्द्रदाई हुनुहुन्छ। यहाँ छ धरान उपमहानगरपालिका प्रहरी गाडी। हो खतरा। ल डोजरको पनि उपस्थित भइसकेको छ। धरानमा निकै सजिलो छ काम गर्नु। साधन आफ्नै भइसकेपछि जे पनि काम गर्नका लागि एकदम सहज हुने देखिन्छ। सो त्यसले गर्दाखेरि हाम्रो यहाँ जेसिबी आइसकेको छ है। जेसिबी डोजर भ्याकु, यो चाहिँ सरकारी डोजर रहेको छ। नमस्कार है हजुर, नमस्कार। ल। यो।
प्रोग्रामको लागि यहाँ जेसिबीले फिल्ड सच्याउँदै हुनुहुन्छ। अहिले फिल्डलाई यसरी सरसफाइ कार्य भइरहेको छ यहाँ दर्शक महानुभावहरू। हेर्नुहोस् है साथीहरू, फिल्डको काम भइरहेको छ अहिले, सरसफाइ कार्य भइरहेको छ अहिले। आयो, चल्यो डोजर, चल्यो चल्यो, गयो गयो, आयो आयो आयो, सिधै हानिनु आयो आयो, सुई सुई, आयो आयो, सिधै गयो, सिधै भित्तै छ नाटक क्या हो। सुई, यहाँ रोक्यो है डोजर। अब ल यहाँ चाहिँ फोहोर अस्ति यो अस्ति अस्ति नाचेको धुवामा मात्रै थियो, भिटेन नाच्दाखेरि यहाँ धुवा त यस्तोले पो बनाएको रहेछ है।
अस्ति यो भूत नाचेको क्या, खालि धुवामा मात्रै थियो क्या। म त
ओहो,
रेस्लिङ हेरे जस्तो लाग्यो।
पुरा त्यही त, मैले त भिटेनलाई देखिनँ त्यो दिन, धुवा मात्रै देखेँ।
हो, मलाई पनि धुवा मात्रै देखेँ।
यस्तो धुवा उडाएर छ, तर यो फोहोर चाहिँ यत्तिकै छोडिराखेको रहेछ क्या उहाँहरूले नि। अत्यन्तै यो चाहिँ दुःखको कुरा हो। हाम्रो दिदीहरू यसरी टिप्दै हुनुहुन्छ अहिले। सफा राख्नु पर्यो नि आफ्नो ठाउँ।
यो चाहिँ नउडाउनु नि है।
गरिपठाउँ, माटो मिलाउनु पर्दैन अहिले है, भरेतिर यता चाहिँ हेरौँला है त। त्यसो गरिने हो कि अब यो के अरे उठाएको साध्य छैन।
दिनु म गयो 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 गयो, भ्याक्कु गयो है। उचाल्नु पर्छ होला त, यो त उचाल्नु पर्छ होला। हैट, अब सौगत सर खतरा हो, एकजनालाई यहाँ उचालेर ठाउँमा पुर्याइदिनु भयो यार।
यतिले हो, यहाँ कहाँसम्म आइसक्यो आउँछ हौ।
स्टेज भन्नु न त्यहाँ। ल चल्यो भ्याक्कु चल्यो। एकछिन एकछिन, ए दाइ दाइ, एकछिन एकछिन, ओ तार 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 तार, यो तार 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 तार, यहाँ तार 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 रहेछ, तार तार, यसको यो उचाल्दैन दाइ, यहाँ तार छ क्या, यो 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 यहाँ तार रहेछ नि त नि, यो यहाँ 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 यसको यसको जेनेरेटरको क्या, यसको हो, यसको हो क्या, हो यहाँ यहाँ भेला पारिदिउँ पारिदिउँ
यहाँ पनि सफा गर्ने, यहाँ राख्छु यहाँ।
न, हो यो सफामा राखिदिउँ त, हो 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 ल। नेटको तार पनि रहेछ यहाँ, एकछिन है, एकछिन, नेटको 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 होला यो। दाइ दाइ दाइ, ए नेटको तार, नेटको तार, यो नेटको तार रहेछ क्या यो। भाग केटा, भाग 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 है तिमी चाहिँ, होइन भने भ्याकुले किच्याउला भाइ, भ्याकुले किच्याउला है, भ्याकुले किच्याउला, भाग।
उनीहरूले पछि आएर जोड्छ।
यो अर्को पनि कालो तारको चुट्टियो क्या यो।
चुट्टियो कि यो?
जसले कार्यक्रम गरेको थिए तार पनि नउठाएको है।
भने यहाँ चाहिन्छ भनेर हो खास उनीहरूले गर्नु चाहिँ यहाँकै लागि राखेको हो यो राख्न चाहिँ। यो फेरि अर्कोचोटि काम लाग्ने हो क्या यो। अब हो पर्सिको प्रोग्रामलाई काम लाग्छ।
अस्तिको केबल लाइभ गरेको केबलको तार हो त यो।
लाइभ गरेको केबलको तार रहेछ क्या यो। यहाँबाट तानेको रहेछ। डोरीहरू यस्तो काम लाग्छ होला हौ दाइ पछि हो।
के अरे अब यहाँ कतिन्जेल गर्ने हो, त्यसपछि तलै गरौँ ल, त्यसपछि तलै हो। अहिले म तलतिर लागेँ। त्यो पनि भन्नु नि, खोइ त त्यही त यहाँ होला नि त, कोही होला नि त, के होला त्यही त के होला, कहाँ के टोइलेटको लागि
अहिले आएको छ जेसिबी। भन्यो गोठा भाइलाई मैले भनिसकेको, टोइलेटको लागि खाँचो खन्नु भन्नु।
एउटा एउटा त चाहियो होला नि त होइन?
एउटा सामूहिक तस्बिर लिउँ ल, सामूहिक तस्बिर लिउँ सबैजना। सरसफाइ अभियन्ताहरू आउन यता छिटो गरौँ, समय धेरै छैन। यो के अरे जीवन चाहिँ यो खुर्पाहरू कतिवटा लिएको हो त्यो लानुपर्छ है। र सबैजना औजारहरू पनि भेला गरौँ ल, यता आउनुहोस् ल, यता आउनुहोस्, अब जानुपर्छ घर। एउटा सामूहिक
ल बसौँ बसौँ।
जति छिटो गऱ्यो त्यति छिटो।
सरर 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 कता कता कता
यसो यसो बस्नु, यसो यसो बस्नु।
ल ल ल ल ल जानुहोस्।
सीमा बसिहाल्नु सीमा। अब यो पनि तालिम गर्ने बेला हो।
सरर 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 स्याट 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 बसिहालौँ। ल अब चाहिँ यहाँ अन्तिम सकिसकेको छ आजको सरसफाइ कार्यक्रम र स्याट्टसँगले यहाँ बस्दै हुनुहुन्छ उहाँहरू।
यतापट्टि आउनु,
पछाडि पछाडि
सम्मान गर्ने मान्छे यतापट्टिको भाइ तिमीहरू पनि।
हामी बढ्दैछौँ, एरिया बढ्दैछ हाम्रो, यो यसको एरिया बढ्दैछ साथीहरू, एरिया खतरा बढ्दैछ, एरिया बढ्दैछ। ए ल स्याट्टसँगले एरिया बढो, सरर स्याट सरर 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 सरर
ल ल ल एकछिन एकछिन ल यता यता हेर्नु, यता हेर्नु, धेरै नकुद्नु ल, धेरै नकुद्नु।
सर ए कता ठोक्यो। मेयर साहब फोटो खिच्दै हुनुहुन्छ यहाँ।
ल यहाँबाट
ल आज चाहिँ मेयर साहब पनि यहाँ पत्रकार भइरहेछ है।
यतिकोबाट ल, यो पोजिसनमा यो
ल सबै ल स्याट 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 स्याट। मलाई त अगाडि जा भन्दैछ नि। ल 1 2 3 ल। ओहो ओहो ओहो, भास्यो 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 भास्यो, यहाँ खाल्डो रहेछ, खाल्डो। ओहो गोर्ल्याममै गयो, गोर्ल्याममै गोर्ल्याममै। भाग्नु है भाग्नु है।
गङ्गटा त हो,
जानेको छ।
ए आइगयो नि। ओ ओ ओ ओ ओ आइसक्यो है, आइसक्यो आइसक्यो। सानो तिनो खाल्डो त यहाँ खाल्डो, यो खाल्डो चाहिँ खास स्पेसल टोइलेटको लागि हुनसक्छ यो। ल ए सर र र र र र र र कैसे काम करता है जेसीबी ले, देखो देखो जेसीबी का खुदाई, ये जेसीबी का खुदाई है। डोजरको भ्याक्कु गङ्गटा काम भइरहेछ साथीहरू वरिपरि यो प्रोग्रामको लागि, किनभने यहाँ झार अत्यन्तै धेरै झारहरू, यस्तो झारहरू छ क्या यहाँ। हेर्नुहोस् त, यो झारहरू मार्नु पर्यो नि। यो लगभग लगभग 4 फिट एबभको झारहरू छ क्या यहाँ। यो झारहरूलाई चाहिँ मार्नको लागि यहाँ भ्याकु चलिरहेछ अहिले। यसरी भ्याकु चल्दैछ, डोजर चल्दैछ, यसरी चलिरहेछ अहिले यहाँ डोजर।
फेरि अलिक पुग्दैन, नपुगेपछि होइन यसो किनिराख्नु नि, त्यत्रो इभेन्ट हुन्छ भनिसकेपछि ल केटा यसपालि भाइ हो हान्नु पऱ्यो भन्नुहुन्छ क्या भाइले।
भनेपछि यो चोटिको सुम्निमा पारुहाङ भव्य नयाँ नयाँ टेक्नोलोजीहरू प्रयोग गरिने।
सबै हुन्छ लाइटदेखि लाइटहरूदेखि लिएर स्टेज पनि त्यस्तै हुन्छ सबै।
जस्तो अब तयारी कस्तो छ त? अब यो त भयो आफ्नो यो तयारी, अन्य कलाकारहरूदेखि लिएर अन्य मान्छेमा कतिको उत्साह पाउनु भएको छ तपाईँहरूले?
उत्साह त भयङ्कर छ सुम्निमा पारुहाङ भनेपछि मेयर साहबको अभियानमा होइन, उत्सुकता त सबैजना आर्टिस्टदेखि लिएर हेर्ने अडियन्सहरू सबै उत्सुकता छ, हामी पनि उत्सुकता छौँ होइन।
तपाईँहरू इभेन्ट म्यानेजमेन्ट गरिरहनुहुन्छ, यो सुम्निमा पारुहाङ साँझ गर्दा कोकाको पहिले कोका खानेपानी आयोजनामा पनि भयो होइन, अरू इभेन्टहरू र यो इभेन्टमा के अन्तर पाउनु भएको छ क्या आयोजनाको हिसाबले चाहिँ?
हजुर। आयोजना यो इभेन्ट भनेको बिग इभेन्ट हो होइन।
हजुर हजुर।
यसमा कस्तो हुन्छ भने अब सबैजना मिलेर काम गर्छौँ क्या। अब त्यसमा हामीले पहिलाको इभेन्ट गरेर हाम्रो अब कम्पनी सीमित मान्छे साथीभाइ मिलेर ल काम गर्छ। यहाँ चाहिँ के छ सबै जस्तो सरसफाइ भन्ने सबै टोलीहरू हेर्नुहोस् आनन्दले होइन होइन त्यो हुन्छ। त्यहाँदेखि यहाँ त हातेमालो हुँदा चाहिँ काम गर्न अलिक सजिलो हो क्या, सजिलो हुन्छ, फरक त धेरै हुन्छ, सजिलो हुन्छ।
सजिलो भएको छ है। र त्यो आम पब्लिकको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ?
प्रतिक्रिया त अब अनुसारले अब त्यो सुम्निमा पारुहाङमा ठुलो इभेन्ट हो होइन, त्यसको म्यानेजमेन्ट हेर्नुभएको छ, राम्रो छ इभेन्ट, पहिलाको इभेन्ट हेर्नुभयो सफल भएको छ, योपालि पनि झनै राम्रो हुन्छ भन्ने उहाँहरूको विश्वास छ। त्यो विश्वासमा हामीले मिहिनेत गरिरहेका छौँ राम्रो बनाउनलाई, हरेक कुरा कम्प्रोमाइज गर्दैनौँ काममा।
हजुर, ओके सङ्गाजी, धेरै धेरै धन्यवाद। सफल रहोस्, भव्यतापूर्वक सम्पन्न होस् होइन।
के हो यहाँ त निकै फोहोरै फोहोर पो देखियो त।
यो सेलिब्रेसन गर्दाखेरि त्यो उडाउँछ नि, त्यो डुङ्गा पड्काएर सरर गर्ने त्यही हो।
धुवासँग डुङ्गा पड्काएर। ए
अब यस्तो चाहिँ उडाउनु नदिने बेला भयो
होइन, उडाइहाल्यो भने पनि यसलाई सरसफाइ गरेर।
होइन। यो टिप्दाखेरि यो सक्दैन नि त तिनीहरूले, जो कार्यक्रम आयोजक छ नि यो टिपेर साध्य नहुने खालको तरिकाको हुँदो रहेछ क्या।
हजुर हजुर।
त्यही भएर अहिले यसलाई मैले यसो विचार गरेको अहिले लगभग यो म त्यही त यो त मकिँदैन यो यस्तो हो, सही हो।
तर यो सबै प्लास्टिक हो नि त फेरि, यो त डिस्पोज हुँदैन नि त फेरि, मक्किँदैन यो त। यसलाई भेला पारेर डढाउनै पर्ने स्थिति हो नि त यो त।
डढाउनु पर्ने स्थिति नै हो। अब त्यहाँ गर्दो रहेछ कार्यक्रम, फोहोर भनेकै यही पो देखियो सबभन्दा ठुलो।
समीरजी, आज चाहिँ एउटा तपाईँको एउटा नयाँ चिज देखियो।
सबैभन्दा ठुलो।
हजुर के देख्यो
तपाईँ त आशिका तामाङको पक्षमा त पुरा कडा अभिव्यक्ति दिनुभएको छ, खास के हो यो?
होइन? आशिका तामाङको पक्ष होइन, भ्रष्टाचार व्यथिति विसङ्गतिको विरुद्धमा बोल्नेहरूको पक्षमा हामीहरू सधैँ थियौँ, सधैँ छौँ, हुनेछौँ र हुनुपर्छ फेरि होइन। यो देशमा किन यस्तो स्थिति आयो त होइन? आज चाहिँ तपाईँको एउटा पुल तर्दा पनि पैसा लिनुपर्ने, होइन, कर तिर्नुपर्ने, जहाँ गयो त्यहीँ पैसा तिर्नुपर्ने, जुन ठाउँमा गयो त्यहीँ पैसै तिर्नुपर्ने बाध्यता किन आयो भन्दाखेरि पहिला नम्बरमा त यो राज्य सत्ता होइन, तपाईँको चाहिँ नि भ्रष्ट सरकारहरूले के गर्ने भन्दा विदेशबाट यहाँ विकास कहिले नगर्ने, खालि विदेशबाट ऋण ल्याउने, त्यो विदेशको ऋण तिर्नु त पऱ्यो फेरि।
कर तिर्नुपर्ने, तिरेर पनि होइन।
त्यो विकास गरे मात्रै भनेर त हामीले त भन्छौँ, ए यहाँ हाम्रोमा यस्तो विकास भयो भन्छ, तर विकास भइराख्दाखेरि फुटेको कौडी आफ्नो देशको पैसाले गरे होइन, गरेको सबै विदेशको ऋणले। अनि त्यो सबै विदेशको ऋणले गरिसकेपछि त त्यो तिर्नका लागि त के न के त चाहियो, आधार के छ भनेर सोध्छ। हेर्नुहोस्, हामी चाहिँ नि आम सर्वसाधारणहरूलाई हामीलाई चाहिँ थाहा नहुन सक्छ कति कुराहरू चाहिँ होइन। सबभन्दा पैसा बेसी ट्याक्स तिर्ने भनेको एउटा साधारणभन्दा साधारण सबैभन्दा गरिब मान्छेले हेर्नुहोस्। धनी धनी मान्छेहरूले के गर्छ, उसको कमाइ गरेको कमाइबाट नाफा भएर उसको खर्च काटेर तपाईँको चाहिँ नि रहेकोबाट ट्याक्स बुझाउँछ, अनि त्यहीबाट खर्च गर्छ उनीहरू। तर गरिब जनताहरूले के गर्छ, लगाएको एउटा टी सर्टमा पनि 13% भ्याट, यता फ्याक्ट्रीले सामान किन्दा पनि 13%, बेचेपछि पनि 13%, फेरि व्यापारीले नाफा राख्दा दुनियाँ गर्दाखेरि सबै चिजमा लास्टमा पर्ने मार्का भनेको गरिब नै हो। लास्टमा एउटा पेट्रोलको दाम 40-45 रुपियाँ पर्ने पेट्रोलको मूल्यलाई आज हामी चाहिँ 160, 150, 55, 60, 70, 180 लिन्छौँ। किन त्यो किन त्यसरी तिर्नुपर्छ भन्दाखेरि सबै कुराहरूको त्यहाँ ट्याक्सै ट्याक्स लगाएको हुन्छ हरेक चिजको होइन।
त्यो पनि अहिले घटेर आएर
तिर्ने आधार के छ त भन्छ, विदेशबाट ऋण लिने बित्तिकै यस्तो हुन्छ क्या, तपाईँले केबाट तिर्नुहुन्छ त भन्दाखेरि यो बापत तिर्छु भनेर एउटा तपाईँको चाहिँ नि आधार चाहिन्छ। विदेशले त्यतिकै ऋण ल लैजा भाइ चला, तिर्न मन लाग्यो तिर, नतिर्ने मन लाग्यो नतिर भनेर हुँदैन। विदेशको ऋणले चाहिँ के छ तिर्ने? जस्तै यो पूर्व पश्चिम हाइवे, ठुल्ठुला तपाईँको हाइड्रो प्रोजेक्ट, ठुल्ठुला खोला नाला सबै बन्दकी राखिसकेको छ राज्यले है। अब कुनै दिन यस्तो स्थिति नआउला भन्न सकिँदैन कि देशै तपाईँको चाहिँ बन्धक राख्ने बेला नि आउन सक्छ। तर यहाँ त्यो भइराख्दाखेरि मैले के देखेको छु भन्दाखेरि आशिका तामाङ जस्तो व्यक्तिहरू आज किन जुर्मुराउनु पर्यो त? उहाँहरूले देश खाएर दुनियाँ भोगेर आइसक्यो नि त होइन, संसार घुमेर हेरेर आइसक्नुभयो। आज संसार यस्तो छ, हाम्रो देशमा किन यस्तो भइरहेको छ भन्दाखेरि यो भ्रष्ट दलाल सरकारहरू बनाएको छ, 6-6 महिनामा सरकार चेन्ज भएको छ होइन। तपाईँको चाहिँ नि रिसेन्टली मात्र मैले सुनिरहेको छु 80 अरब ऋण चाहिँ यो अहिले केपी सरकार शर्मा ओली आइसकेपछि वैदेशिक ऋण थपेको छ अरे क्या, 80 अरब। भन्नु खोजेको अब यो पहिला पनि सबैभन्दा बेसी कति 10-12 कति 11 अरब कति खर्ब ऋण हुँदा हुँदै कति तपाईँको चाहिँ नि लगभग 22, 23, 24 अरब खर्ब ऋण पुऱ्याउने पनि उसले नै पुऱ्याएको थियो। अब उसले के गर्यो भन्दाखेरि चाहिँ तपाईँको सबभन्दा ठुलो चाहिँ होइन एउटा दुईवटा होइन होइन हजारौँ सयौँ हजारौँको सङ्ख्यामा के गर्यो भन्दाखेरि त्यो प्राकृतिकले दिइसकेको आफ्नै प्राकृतिकले भइसकेको त्यो टावर जो छ नि हिउँ टावर बनाएको त्यस्तो ठाउँमा डाँडामा गएर, त्यो डाँडामा त के आफै गएपछि हेरिहाल्छ नि, आफै देखिहाल्छ नि त डाँडामा।
डाँडामा किन बनाउनु?
अनि तल मधेसमा चाहिँ ठुला ठुला टावर बनाउँदै यसो हेर्न पर्ने अरे। अनि रोजगार भयो भन्दाखेरि चाहिँ अनि सिमेन्ट फ्याक्ट्रीले काम पायो, लेबरले काम पायो भने यस्ता खालको हावा चोर बुद्धिको प्रकारको तपाईँको चोर आइडिया खालको तपाईँको चाहिँ नि दिमाग लाएर चाहिँ त्यसरी जनतालाई रणभुल्ला पारेर ऋण बोकाउने त उसले गरे नि त। अब त्यो प्रोजेक्ट छ। फेरि एउटा कुरो तपाईँलाई मैले एउटा कुरो भन्छु, किन यति छिटो ऋण भने त्यो फकटिया काम, त्यो टावर बनाउने कामहरू हजारौँ, मलाई लाग्छ अहिले हजारभन्दा बेसी ठाउँमा रहेछ क्या यो, एउटै जिल्लामा 3-4वटा 5-6वटासम्म बनाएको रहेछ। भनेपछि हजारौँ त्यो टावर बनाउने उसको त्यो अभियानको विकास मोडल ल्याएको थियो। अब त्यो सरकार चेन्ज भएसँगै त्यो के थियो भन्दाखेरि त्यो अधुरो थियो क्या कति कामहरू। अब सबै आफ्नो कार्यकर्ताहरूलाई ठेक्का लाएर कार्यकर्ता पाल्नका लागि भए पनि त्यहाँ तपाईँको चाहिँ कार्यकर्ताले के गर्ने त, अब के गरेर तिमीहरूलाई पाल्ने, अब के गर्ने विकास भन्दाखेरि त अब कार्यकर्ताको काम दाम केही छैन, के गर्ने भन्दा यी टावर बनाउने हो, तिमीहरूले त्यहाँ टेन्डर गर कि के गर, तिमीहरूले यसो उसो गरेको जस्तो रोजगार पाइहाल्छ भन्ने खालको तरिकाले त्यहाँ रोजगार खुलाएको थियो। अब त्यो अधुरो भयो, अनि त्यसलाई फेरि पुरा गरेन भने केपी फेल हाई टावर बनायो पैसा यत्रो बेकार बनायो भन्ने हुन्छ। उसको पाला आउँदा ह्वातै लु के के हुन्छ ल्याएर भए पनि कसो गरेर हुन्छ ऋण काटेर भए पनि त्यहाँ लगाइदियो होइन। अब हरेक ठाउँमा त्यसरी ट्याक्स लगाइराख्दाखेरि
पछिल्लो समय नि समीरजी, अब अलिकति कस्तो भने एउटा देशको प्रधानमन्त्री जस्तो मान्छे होइन, केपी शर्मा ओलीलाई विरुद्धमा त अब प्रधानमन्त्रीकै विरुद्धमा निकै कार्यक्रमहरू नारा जुलुसहरू लाग्ने, केपीलाई देश छोड भन्नेसम्म प्रधानमन्त्रीलाई भनिरहेको अवस्थामा अहिले भएर उहाँ चाहिँ युएसए अमेरिकामा चाहिँ भ्रमणमा हुनुहुन्छ होइन।
कालो झन्डा
हो,
यो क्रममा अमेरिकामा बस्ने नेपालीले समेत चाहिँ कालो झन्डा देखाउनु, प्रधानमन्त्रीलाई बहिष्कार गर्नु, यो के सङ्केत हो?
यो त यस्तो छ नि त, अब तपाईँहरूले आफै विचार गर्नुहोस् न, त्यो देशबाट हेर्नुहोस् है, संसारभरिबाट आज त्यो देशको नोट चल्छ यो नेताहरूलाई। अहिले लु 2/3 सरकार छ भनेर धाक लडाउनेले लु 2/3 सरकार हो भने म तपाईँको चाहिँ नि अहिले पनि म भन्न चाहन्छु प्रधानमन्त्रीलाई, लु तपाईँहरूको पक्का दम्ब हो र कानुनै तपाईँहरूसँग, लु अहिले हरेक विदेशमा भएका नेपालीहरूलाई भोट लाउने मत अधिकार दिलाउनुहोस् न त, तपाईँहरू 2/3 बहुमत हो, रेमिटेन्स नोट चल्छ, भोट चल्दैन तपाईँहरूलाई होइन।
रेमिटेन्स चल्ने, भोट नचल्ने,
अनि यहाँ भएका सिधा सादा वृद्धहरू बुढापाका मान्छेहरूलाई हामीहरूको चाहिँ नि एमाले दिएको भत्ता हो भनेको छ, भोट लिनु पाएको छ। अब विदेशको दुनियाँ तपाईँको चाहिँ नि युवाहरूले गएर तिरेको रेमिटेन्सबाट बाँड्दैछु भन्ने त उहाँहरूलाई त थाहा छैन। आज यही हाम्रो छोराछोरीहरूलाई चाहिँ तपाईँको चाहिँ नि हामीसँग बस्नु नदिकन आज विदेश जान बाध्य बनाए, त्यही विदेशबाट पठाएको रेमिटेन्सले हामीलाई यसो देश चल्यो अनि त्यही भत्ता बाँडिदिएको छ।
देश चल्यो
यही भत्ताले भोलि गएर चाहिँ तपाईँको चाहिँ नि यही बाँड्दा बाँड्दा गरेर आफ्नो चाहिँ तपाईँको चाहिँ नि नागरिकलाई भोलि गएर अप्ठ्यारो स्थिति पार्ने स्थिति मैले देखिसकेको छु। भनेपछि त अब यो भत्ता पनि त त्यतिकै त आएको होइन नि त। यहाँ मैले कुरा सुन्दै थिएँ 4-5 वर्षको लागि चाहिँ दिनेछ अरे, अब दिने पैसा पनि लगभग नहोला जस्तो स्थिति पुग्दैछ अरे क्या है।
भनेपछि प्रधानमन्त्री दिनानुदिन अलोकप्रिय बन्दै।
अलोकप्रिय त अब के भन्नु, चरम सीमा नै पार गरिसकेका छन्। यहाँ त जनता त यति फ्रस्ट्रेट भइसकेको छ। यहाँ अहिले मान्छेले बहुमत छ हाम्रो यताउति छ, के को बहुमत हुन्छ? उहाँ काठमाडौँ के अरे बङ्गलादेशमा बहुमत नभएको हो र नि, बहुमत भएको त हो त, बहुमत भएकै मान्छे स्वाहा भयो होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि बहुमत बहुमत मात्रै भनेर हुँदैन नि त। राइट टु रिकल अहिले तपाईँको चाहिँ नि फिर्ता ल्याउने अधिकार गरोस् त, अहिले त्यो तपाईँको रिजेक्ट गरिदिन्छ यिनीहरू काम हेरेर। अब चुनाव भइगयो, जनताले जिताइगयो, अब कार्यकर्ताहरूले यसो उसो गरिगयो, अब कसरी हुन्छ हामीले चाहिँ नि कार्यकर्ता पाल्नुपर्छ, कार्यकर्तालाई चाहिँ पोस्याउने काम मात्रै गर्ने भन्ने खालको जुन उनीहरूको रणनीति छ त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। अब देश चाहिँ विकास गर्नु पर्यो नि है, देश विकास हुनु पर्यो। खालि कार्यकर्तालाई विकास गर्ने, कार्यकर्तालाई पाल्ने मात्रै काम गरेर के भयो, त्यो भएन नि त।
अब प्रसङ्ग यतै बढाउँ। यो पछाडि हेर्नु न समीरजी, यो चाहिँ गाउँघरमा भन्छ नि बदम सिरा खोजे जस्तै यसरी गरिरहनु भएको छ होइन।
हो हो
एउटा कार्यक्रम सम्पन्न भएको थियो हिजो अस्ति भर्खरै होइन, यसले चाहिँ यो फोहोर गरेको रहेछ।
हो हो
एउटा कार्यक्रम सञ्चालन गरिसकेपछि होइन, एउटा व्यवस्थित तरिकाले चाहिँ व्यवस्थापन गर्नुपर्ने, यसलाई कसरी लिनुहुन्छ यहाँ?
हो, यो त एकदम यहाँ मेयर साहबले नियमै बनाउँछ उहाँले। यो अब आज त्यहाँ पहिला पहिला गाउँघरमा जुम्रा केलाउँथे नि हाम्रो दिदीबहिनीहरू, यसो बसेर भात सात खाएर यसो यसो होइन, अनि त्यो जस्तै याद भइरहेछ मलाई यहाँ अब होइन, यस्तो खालको श्रमदान भइरहेछ।
यसले धेरै अल्छायो आज।
रिसेन्टली मैले एउटा चिज भन्नु पनि पर्यो, एउटा यो हाम्रो अहिले देश बनाउने सन्दर्भमा हाम्रो महावीर पुन दाइले हिजो अस्तिको दिन श्रमदानको लागि आह्वान गर्नुभएको थिएछ।
हजुर।
अनि हाम्रो स्वतन्त्र नागरिक समाज लगायत हाम्रो चाहिँ धरानबाट चाहिँ हामीहरू केही साथीहरू चाहिँ तपाईँको चाहिँ नि हाम्रो त्यो कृषि औजार कारखानामा पेन्टिङ गर्ने यस्तो वाल रहेछ होइन, त्यहाँ हामी चाहिँ जाने भनेर हामीले गरेका थियौँ। मैले हिजो भर्खरै कुलमान दाई के अरे हाम्रो महावीर पुन दाईलाई फोन गरेँ। दाजुले के भन्नुभयो भने हामीले व्यवस्थापन यतै भइगयो भाइ भनेर भन्नुभयो।
ए भनेपछि त्यति धेरै भयो उतै
यति मान्छे भयो भाइ, अब के म अचम्म लाग्यो भने, अनि हामी चाहिँ नत्र भने धरानबाट हामी चाहिँ आउनको लागि रेडी थियौँ भनेर मैले हिजो वीरगन्जमा गरेको थिएँ।
वीरगञ्ज।
उहाँले भन्नुभयो ठिक छ भाइ, हामीहरू यहाँबाट तयारी भइसक्यौँ, यहीँनिर पुग्यो मान्छे, तपाईँहरू दुःख नगर्नुहोस्, तपाईँहरू त्यहीँ गर्नुहोस् भन्नुभयो। भन्नु खोजेको चाहिँ अब देश चाहिँ श्रम नगरिकन बन्दैन होइन। अब यहाँ हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि अब श्रम चाहिँ बिल्कुल नगर्ने, कार्यकर्ता जति सक्दो धेरै बनाउने, अनि जनतालाई चाहिँ कसरी हुन्छ के गरेर हुन्छ भोट लिने, त्यो मात्रै परिपाटी थियो क्या। अनि यही गरेर नै आज चाहिँ तपाईँको जस्तै केपी ओली, शेरबहादुर देउबा जस्ता मान्छेहरू अहिले उदयमान भइरहेको कारण पनि त्यो छ। अनि हजारौँ मात्रामा ती सिधा सादा हाम्रो चाहिँ नि दाजुभाइहरू दिदीबहिनीहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ के भइरहेछ भन्दाखेरि उहाँहरूलाई भोट लाउने होइन, अनि उहाँहरूले यसो अलिअलि दिनुहुन्छ, सिधै कुरो म ढाँट्दिनँ, यो कुरा दुनियाँलाई थाहा पनि छ होइन। अनि हाम्रो गरिबीको फाइदा कसरी लुट्याएको छ भने मासु भात खुवाउने, जाँडसी खुवाउने, मताउने गाउँघरतिर होइन, अनि हाउ गरायो, बाइकमा पेट्रोल हालिदियो, बाइकै पनि दिइहाल्छ उनीहरूले होइन।
हो गराउने
चुनावभरि ल कति कुद्ने भन्यो, गाह्रा हुरुरु कुदाइदियो, चुनाव भरे जित्छ। अनि तपाईँको चाहिँ नि 1-2 महिना यसो 1 महिना रमाइलो गराइदिन्छ, 5 वर्ष त्यहाँबाट झुलाइदिइहाल्ने हो काम। त्यो कारणले गर्दाखेरि अब त्यस्तोतिर पनि म नलाग्नको लागि अनुरोध गर्न चाहन्छु सम्पूर्ण युवाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई। र मेरो यो निरन्तर अभियान पनि छ। एकचोटि यो मैले 2-2.5 वर्ष 2 वर्षदेखि निरन्तर मैले भनिरहेको छु, जस्तो सुकै परिस्थिति होस् जेसुकै होस्, अब एकचोटि चाहिँ हजुरहरूले बरु दसैँमा नआउनुहोस् होइन, तपाईँहरू बरु कुनै चाडबाडमा नआउनुहोस् अथवा कुनै नयाँ वर्षमा सेलिब्रेसन केही नआउनुहोस्, तर तपाईँहरू विदेशमा हुनुहुने दाजुभाइहरू चाहिँ एकचोटि चाहिँ चुनावको बेलामा चाहिँ आउनैपर्छ।
भोटर लिस्टलाई अपडेट गर्नुहोस्।
5 वर्षमा तपाईँले भोट लिस्ट अपडेट गरेर, तपाईँले भोटर लिस्ट अपडेट गरेर तपाईँहरूले चाहिँ कमसेकम पनि मत अधिकार लाउनको लागि चाहिँ आउनुहोस्। यो निरन्तर यो अभियान मैले चाहिँ नि गरिरहेको छु होइन, भनिरहेको छु कि अब चाहिँ नि तपाईँहरू एकचोटिको लागि होइन यो सत्तालाई एकचोटि चुनौती दिनको लागि, किनभने मैले हेरेको लगभग 40-45% 50% मत विदेशमा छन् क्या। अचम्म लाग्न सक्छ, किनभने हरेक मतदान पेटिकामा झरेकोमा तपाईँले मत हेर्नुहोस्, त्यहाँ अधिकांश भोट झरेको कति पर्सेन्ट झरेको हुन्छ भन्दाखेरि 55, 60 होइन, धेरैमा 62% सम्म हुन्छ। अनि बाँकी रहेको तपाईँको चाहिँ नि लगभग अरू सबै होइन 57% 50% मात्रै भोट झर्छ। कारण के छ भन्दाखेरि अधिकांश मान्छेहरू हाम्रो चाहिँ नि मत दिने अधिकार भएका भोटर लिस्टहरू भोट भएका चाहिँ विदेशमा हुनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो ठ्याक्कै त्यो सत्ता चेन्ज गर्न सक्ने, परिवर्तन गर्न सक्ने, त्यो तपाईँको चाहिँ भ्रष्ट नेताहरूलाई हराउन सक्ने मत चाहिँ जहाँ पनि जहिले पनि के हुन्छ विदेशमा छ क्या। अनि त्यो विदेशीलाई, त्यही भएर विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई यो अहिलेको यो भ्रष्ट दलाल सरकारहरूले भोट अधिकार नदिएको कारण पनि त्यो एकै सालमा तपाईँको चाहिँ नि यो सत्ताच्युत हुन्छ क्या। यो अहिले जति पनि यो अहिले काङ्ग्रेस, एमाले, माओवादी भन्दै हामी जुन ठुला राजनीतिक दल के के भन्छौँ नि होइन, त्यो तपाईँको एकैचोटिमा तपाईँको चाहिँ नि राज्यबाट तपाईँको चाहिँ नि आउट हुन सक्छन् क्या। त्यस कारणले गर्दा पनि यिनीहरू गर्न मान्दैनन्। त्यस कारणले एकचोटि चाहिँ हजुरले दुःख गर्नुपर्छ, त्यो म भन्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद सबै।
यहाँ चाहिँ अहिले साथी
धन्यवाद छ। अहिले हामी श्रमदाताहरू अत्यन्तै के अरे छिटो छरितो अनुशासित पनि बन्दैछौँ। पहिला भइरहेको थियो, अहिले भडाकुडुक भडाकुडुक भइहाल्छ होइन, त्यस्तो हो। स्विच अन अफ गरे जस्तो हो अब श्रमदाता। स्विच अन गर्यो बत्ती बलिहाल्यो, अफ गर्यो मरिहाल्यो, मेसिन जस्तो हुनुपर्छ होइन।
How fast?
ए होइन होइन, चलाएको कता के हो ए कता खालको हुनु पऱ्यो। कुरो बुझ्नुभयो नि? ए गरेर हिँडिन्छ नि, हुँदैन त्यो, हुँदैन, बन्दैन त्यसरी देश। ल त्यो पनि हो। र अर्को कुरा, अब भोलिको हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियान चाहिँ भेडेटारमा हुन्छ, हिमाचल चेन्जोङको अगाडि, शालिगको अगाडि हुन्छ। त्यहाँ पनि हाम्रो सिमाना हो। त्यस पछाडि अर्कोचोटि चाहिँ उता हुन्छ, के अरे उता पानबारी साइडतिर उता भनिहाल्छ। र सिमानामा पनि हामी जान्छौँ। र भोलि त्यो छ, भोलि 5 बजेको समयमा पानी परिहाल्यो, धेरै नबोलौँ होइन। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। र हाम्रो चाहिँ नि दुईजना अरू पनि सरसफाइ कर्मी आयो भन्ने सुनेको छु। ल यता आउनुहोस्। ल
स्याट।
ल ल, अघि आउनु पर्थ्यो, किन ढिला आयो केटा हो? सरसफाइ कर्मी। ल है, सरसफाइ भनेको सबभन्दा ठुलो काम हो, र बुझ्यो नि।
त्यसले गर्दा है। धन्यवाद। ल ल साथीहरूको पनि खिचिदिनु है।
मेसा पनि एकचोटि यता गरिदिनु
फोटो खिच्नु।
ल के अरे ल पानी परेर ऊ छ होइन, ल लागौँ अब बिस्तारै आफ्नो घर घरमा। ल भयो
भयो भयो भयो मेरोमा चाहिँ
धन्यवाद छ ल है।
ल।
ल लागौँ। औजारहरू ल्याउनु होला बिस्तारै बिस्तारै।
अब चाहिँ हाम्रो काम सकेर हामी लागे, कोटुङटुङ लाग्यो है। अब चाहिँ
ए भाइ यो घरमा पुऱ्याइदिनु, घरमा पुऱ्याउ है, मेरो घरमा। ल ल।
गाडीमा चढेपछि चाहिँ सुई पानी खतरा पानी परिरहेछ अहिले। यस्तो खतरा पानी परेर पनि सरसफाइ सकिसकेका छौँ हामीले अहिले। अब घर हिँड्ने योजनामा छौँ हामी। मेयर साहबले गाडी स्टार्ट गरिसक्नु भएको छ। सुई सुई कोठाइ निस्किसकेको छ। अब हामी लाग्यौँ गेटदेखि।